दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विषय र विधासँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग उहाँहरूको सिर्जना तथा लेखनका विषयमा छलफल गर्छौँ। साहित्यका विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ पाल्पा जिल्लाबाट आउनुभएको साहित्यकार भावना खनाल। उहाँ पेसागत रूपमा शिक्षण पेसामा संलग्न हुनुहुन्छ भने साहित्यका कविता, गजल, मुक्तक लगायत विधामा कलम चलाइराख्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो पाल्पाबाट यहाँ?
2-3 दिनको बसाइको लागि आएँ।
हजुर,
हजुर, 2-3 दिन भयो। मेरो एउटा व्यक्तिगत कामले गर्दा काठमाडौँ आएकी थिएँ। अब संयोगवश यहाँहरूसित भेट्ने मौका मिल्यो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
स्वागत छ तपाईँलाई पनि। अहिले के लेखनमा व्यस्त हुनुहुन्छ तपाईँ? छन्द कवितामा विशेष गरेर कलम चलाउनुहुन्छ, गजल मुक्तकमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर हजुर,
अहिले केही तयारीमा हुनुहुन्छ कि?
त्यस्तो अहिले विशेष कविता लेखनमै भनेर लागेको त छैन। अब कवितामा आफ्नो फुर्सद अनुसार, आफ्नो रुचि अनुसार हैन, अब त्यसरी लेखिन्छ। म पेसाले शिक्षक छु, त्यसकारण शिक्षण पेसामै आबद्ध छु। साहित्यमा निरन्तर रूपमा लागिराखेको पनि छैन, नलागेकै पनि छैन। अब समय मिल्दा, अब रुचि हुँदा बेला बेलामा लेख्ने गर्छु।
त्यस बचेको समय, फुर्सदको समयमा
हजुर, बचेको फुर्सदको समय, शिक्षण पेसा बाहेकको मेरो फुर्सदको समय चाहिँ साहित्यमा लगाउने गर्छु।
हजुर साहित्यमा साधनरत हुनुहुन्छ।
हजुर हजुर,
जस एकदमै रुचि छ तपाईँलाई साहित्यमा।
रुचि छ। हजुर, रुचि।
हामी तपाईँको सिर्जना पनि सुन्छौँ, केही छन्द कविता पनि सुन्न मन छ मलाई, हाम्रा दर्शकहरूलाई पनि हामी सुनाउँछौँ।
हजुर हजुर
र तपाईँ चाहिँ अहिले राजधानी बाहिर भन्छन् नि, मफसल बाहिर रहेर, पाल्पा जिल्लामा रहेर साहित्यमा सक्रिय हुनुहुन्छ, कलम चलाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कतिको सजिलो छ त्यहाँ साहित्यमा विभिन्न कार्यक्रमहरूमा भाग लिन र आफू उपस्थिति जनाउनको लागि?
मेरो घर पनि पाल्पा जिल्लै भएको कारणले, मेरो बसाइ पनि पाल्पा जिल्ला भएको कारणले मलाई पाल्पामा समस्या छैन हैन।
हजुर,
पाल्पामा आफ्नो सहज तरिकाले सबै साथीभाइहरू चिने जानेको हुँदाखेरिमा सबैलाई अब थाहा छ, कविता लेख्नुहुन्छ उहाँले भन्ने पनि थाहा छ एउटा। अनि त्यस कारणले पनि मलाई पाल्पामा गाह्रो छैन। तर पाल्पाभन्दा बाहिर रहेर चाहिँ अलि अप्ठ्यारो महसुस हुन्छ। पाल्पाभन्दा बाहिर एक त आफ्नो सिर्जना बाहिरको मान्छेहरूलाई त्यति थाहा नहुने, अर्को कुरा आफ्नो आफ्नो च्यानल हुँदो रहेछ, बाहिर कुनै कुनै कार्यक्रममा गयो त्यति अवसर नपाइने अनि खास मूल्याङ्कन नहुने, त्यस्तो चाहिँ आभास हुन्छ मलाई।
पाल्पा बाहिर पनि बस्नुहुन्छ तपाईँ?
पाल्पा बाहिर म बुटोलतिरको कुनै कुनै कार्यक्रमहरूमा समावेश हुने गर्छु।
हजुर, आमन्त्रित रूपमा जाँदा त त्यस्तो हुँदैन थियो कि?
हजुर, आमन्त्रित रूपमै जाँदा पनि त्यस्तो महसुस भयो मलाई, एक दुई ठाउँमा चाहिँ त्यस्तो महसुस भयो।
भन्नाले अलि अपनत्वको भाव नभएको कि सहभाव जस्तो खालको चाहिँ नभएको कि?
अपनत्वको भाव नभएको होला जस्तो लाग्यो।
हजुर हजुर हजुर।
हजुर,
पाल्पामा जस्तै कतिको साहित्यिक सङ्घ संस्थाहरू छन् र कतिको क्रियाशील छन्?
पाल्पामा त साहित्यिक संस्थाहरू थुप्रै छन्, 8-10वटा, 9-10वटा साहित्यिक संस्थाहरू छन् अनि एकदमै सक्रिय रूपमा छन्।
हजुर,
म पनि साहित्यिक संस्थामै संलग्न छु अनि सबै साहित्यिक संस्थाहरूको प्रायः प्रत्येक महिना कुनै न कुनै साहित्यिक कार्यक्रममा भइरहेको हुन्छ।
भन्नाले कस्ता गतिविधिहरू हुन्छन्?
प्राय गरेर रचना वाचनहरू कार्यक्रम पनि हुन्छ अनि पुस्तक विमोचनहरू हुन्छ।
हजुर,
त्यस्तो साहित्यिक गतिविधिहरू भइरहेको छ पाल्पामा।
बजार केन्द्रित नै होला, तानसेन बजारमै नै होला।
हजुर, बजार केन्द्रित, बजार केन्द्रित हुन्छ।
यहाँको बसोबास नै तानसेन बजारमै भयो।
हजुर हजुर,
जे होस् अब माहौल चाहिँ राम्रो छ
राम्रो छ, साहित्यिक माहौल राम्रो छ, रमाइलो छ, राम्रो छ।
पाल्पामा पनि, रमाइलो छ।
हजुर,
अनि त्यसले नयाँ पुस्तालाई कतिको चाहिँ सिकाएको छ।
नयाँ पुस्तालाई पनि सिकाएको छ, बेला मौकामा जाउँ, सुनौँ, यसरी गरौँ भन्ने त्यस्तो हुन्छ।
हजुर
हामीलाई पनि हाम्रै गुरुहरूले सिकाउनु भयो होइन। मैले पढेको पनि पाल्पा अनि जागिर गर्ने पनि टिचर पनि शिक्षक पेसा पनि पाल्पा भएको कारणले हामीलाई गुरुहरूले सिकाउनु भयो भने हामीले पनि नयाँ पुस्तालाई सिकाउँदैछौँ।
हजुर,
राम्रो छ माहौल।
त्यो एकदमै जे होस् भनिन्छ नि, कति बाहिर राजधानी बाहिर अलि त्यति सक्रिय रूपमा नलागेको हो कि अब हामीले त देखिँदैन, अलि मोफसलमा रहेर राजधानी बाहिर रहेर काम गर्न पनि अप्ठ्यारो छ, अलि चाहिँ आफूलाई चाहिँ फराकिलो रूपमा दायरामा ल्याउन पनि अप्ठ्यारो छ भन्ने साहित्यकारहरू पनि मैले भेटेको छु।
त्यस्तो हजुर, त्यस्तो आभास हुनु हजुर ठिकै हो, तर हाम्रो पाल्पाको सन्दर्भमा त्यस्तो छैन।
हजुर
एकदमै मिलनसार तरिकाले होइन, सहकार्य तरिकाले सबैजना मिलेर जसले जे गर्न सक्छ उसले त्यो गर्न पाउँछ, अवसर पाउँछ, चाहनेले अवसर पाउँछ, रुचि हुनु पर्यो आफूमा।
हजुर।
अनि ठिक छ, राम्रो छ पाल्पामा यसको लागि।
यहाँले छन्द कवितामा कलम चलाउनुहुन्छ, विशेष गरेर अरू कविताहरू पनि सुनिन्छ।
हजुर
तपाईँ छन्द कवि नै भएको कारणले आज हामी तपाईँको सिर्जना पनि सुन्छौँ।
हजुर हजुर,
छन्द कविता एउटा सुनाउनुहोस् न त हाम्रा दर्शकहरूलाई।
धन्यवाद। अब म अरू गजल लेख्छु, मुक्तक लेख्छु होइन, गीतहरू पनि लेख्छु अलिअलि, अनि त्यसमा पनि अझ विशेष गरेर छन्द कविता लेख्छु होइन।
हजुर
म पाल्पाली भएको कारणले अब यहाँ समक्ष आएर यहाँहरूलाई म पहिला पाल्पाकै कविता सुनाउँछु, एउटा छन्दको कविता। मेरो कविताको शीर्षक छ सुन्दर पाल्पा। यो शार्दुल विक्रीडी छन्दमा रहेको छ।
हजुर।
पाल्पाली मनका हजार रचना, साहित्य सङ्गीत नि, स्वर्गै हो सुखको अनन्त छ कला, भण्डार भर्ने अनि। छन् भाषा र कला बनेछ गरिमा, शिक्षा र सञ्चारको, पाल्पाली रचना मूल्य नमुना बन्दैछ संसारको। फाटैमा सुनका झुलेर गहना भर्छन् भकारी उता, एउटा सुन्दर स्वर्गभित्र सजिने सौभाग्य पाए मता। अग्ला छन् चुचुरा पहाड हरिया, चम्केर मुस्काउँछ, गर्मीको अनुभूत हुँदैन कहिले, आनन्द लाउँछ। चोलीमा उनियो गुराँस बनका, डाँफे जुरेलीसित, यी पाखा पहरा र सुन्दर छटा देखेर लाए मिता। कौडेले कौता मुसुक जसरी हाँसिरहेको थियो, हात्तीले कयता रमेर वनमा बाँचिरहेको थियो। रम्बा भैरव दर्शनै गरी बसे, रामधिरिडीमा गए, रानी घाट सयौँ छ मन्दिरहरू सम्झेर घुम्ने भए। सल्लाहका धुनले सुसाइरहने डाँडा र पाखाहरू, हेरी सुन्दरै अमूल्य खजना थाक्दैन आँखाहरू। कौडा बालन झ्याउरे अनि झिके सालै जभाका कति, प्यारा छन् मनका पवित्र तनका सम्मान गर्छन् अति। ढाका औ करुवा अमूल्य बनिगो आहा नि कस्तो मजा, भन्छन् लौ पहरा र भूमिहरूले छोडेर कहिल्यै नजा। साँच्चै आयु बढाउने रहर भा हावा चिसो खाऊ भो, स्वर्गैको अनुभूति गर्नु छ भने पाल्पातिरै आऊ भो। जिउने हो सहजै रमाई यसमै स्वर्गीय आनन्द र संसारै भरमा मूल्य निधि हो पाल्पा आहा सुन्दर।
संसारैभरमा मूल्य निधि हो पाल्पा आहा सुन्दर, पाल्पा आहा सुन्दर।
नेपाल नेपाल त्यही माथि पाल्पालाई तपाईँले केन्द्रित गरेर लेख्नुभयो।
धन्यवाद। हजुर हजुर
पाल्पाको एउटा प्राकृतिक सुन्दरताको पेरिफेरीमा लेखिएको कविता एकदमै राम्रो लाग्यो, सुन्दाखेरि पनि खुसी लाग्यो।
हजुर, धन्यवाद धन्यवाद।
जस्तै अब पाल्पामा तपाईँ अघि साहित्यिक संस्थामा पनि आबद्ध छु भन्नुहुन्थ्यो, कुन संस्थामा हुनुहुन्छ यहाँ?
हजुर, म नारी उन्नयन तथा विकास प्रतिष्ठान भन्ने हाम्रो एउटा महिलाहरूको संस्था छ, त्यसमा म सचिव पदमा छु।
हजुर
त्यसै गरी त्रिमूर्ति निकेतन भन्ने संस्था छ, त्यसमा पनि म सचिव छु। अनि लुम्बिनी वाङ्मय प्रतिष्ठान पाल्पामा पनि छ, अनि त्यसको म कोषाध्यक्ष छु। त्यही हो, अरू संस्थाहरू, अरू साहित्यिक संस्थाहरू पनि छन् थुप्रै। म चाहिँ यो तीनवटा संस्थामा आबद्ध छु अहिले।
हजुर, पदाधिकारीकै रूपमा रहनु भएको रहेछ।
हजुर, पदाधिकारी।
के के गतिविधिहरू, कस्तो कस्तो कार्यक्रमहरू गर्नुहुन्छ यहाँहरूले?
हजुर, हामी वार्षिक रूपमा सम्मान कार्यक्रम गर्छौँ एउटा, हाम्रो नारी उन्नयन तथा विकास प्रतिष्ठान पाल्पाले विभिन्न क्षेत्रमा काम गर्नुभएकाहरूलाई छुट्टा छुट्टै तिनवटा, प्रत्येक वर्ष तीनवटा सम्मान गर्छौँ हामी।
हजुर हजुर हजुर,
अनि त्यसै गरी अब पुस्तक विमोचनको कारण, पुस्तक प्रकाशन गर्नेदेखि लिएर विमोचनका कामहरू गर्छौँ। अनि पाल्पामा हुने त्यही अब समय परिस्थिति अनुसारका कार्यक्रमहरू गर्छौँ। कहिले जस्तै अहिले यो सीमाको बिचमा पनि हाम्रो अर्को संस्थाले गर्दैछ, तर पनि हाम्रो पाल्पामै सडक कविता आन्दोलन भन्ने अर्को हुँदैछ अहिले, यही 21 गते हुँदैछ।
सीमाको सीमाको विषयलाई लिएर विरोध जस्तो कविताबाट विरोध जनाउने।
हजुर, सीमाको विषयलाई लिएर विरोध जस्तो छ। त्यसरी समसामयिक गतिविधिमा आधारित रहेर बेला मौकामा कस्तो पर्छ त्यस्तो गरिहाल्छौँ हामी।
एकदमै एकदमै देशलाई अप्ठ्यारो पर्दाखेरिको, समाजमा एउटा विकृति विसङ्गतिहरू देखिँदाखेरि त्यो विषयमा चाहिँ एउटा औँलो ठडाउने किसिमले त्यस्ता कार्यक्रमहरूमा जे होस् समसामयिक कार्यक्रम गर्नुहुन्छ यहाँहरूले, सक्रिय रूपमा नै गर्नुहुन्छ।
हजुर। हजुर हजुर।
त्यो नारी के भन्नुभयो एउटा?
नारी उन्नयन तथा विकास प्रतिष्ठान।
हजुर, स्रोतहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
हजुर। स्रोतहरू अहिलेसम्म त्यस्तो खासै स्रोतहरू बाहिरबाट जुटेको छैन, हामी आफू आफू सहयोग गर्छौँ अनि कति कति सहयोग गर्न सकिन्छ त्यसैबाट चलाउँछौँ।
हजुर, साहित्यिक कार्यक्रम गर्न कतिको सजिलो छ?
सजिलो छैन साहित्यिक कार्यक्रम गर्न, एउटा संस्था चलाउन गाह्रो कुरा हो होइन।
हजुर,
सबभन्दा पहिला त अब आर्थिक रूपमै समस्या पर्दो रहेछ। अब सहयोग माग्यो, अब खासै कसैबाट त्यति धेरै सहयोग पनि नपाउने, अब कसरी गर्ने त, कार्यक्रम गर्न मन लाग्छ अनि आर्थिक रूपमै गएर रोकिन्छ कि अरू विविध सोचहरू बनायो, यहाँ यस्तो गरौँ त्यहाँ त्यस्तो गरौँ भन्यो, आर्थिक रूपमै गएर रोकिन्छ। तर पनि हामी आफू सक्दो कतिजना कतिसम्म सक्छौँ यतिसम्मको कार्यक्रम गरौँ भन्छौँ, सल्लाह गर्छौँ अनि हामी आफू आफू उठाएर कार्यक्रम सञ्चालन गर्छौँ।
स्थानीय निकायसँग केही कुराहरू राख्नु भएको भए केही हुन्थ्यो कि त?
स्थानीय निकायसँग एक दुईपल्ट कुरा भइरहेछ, भएको हो होइन, नगरपालिकासँग पनि भएको हो, तर दिइसकेको चाहिँ छैन अहिलेसम्म।
हजुर,
अहिलेसम्म हामीलाई कुनै संस्थाले पनि, नगरपालिकाले पनि, कसैले पनि आर्थिक रूपमा सहयोग गरेको चाहिँ छैन।
मैले भन्न खोजेको पुरस्कार दिन्छौँ भन्नुभयो, पुरस्कारको स्रोत चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर। पुरस्कारको स्रोत चाहिँ अक्षय कोष राखिदिनु भएको छ, दुई तिनजनाले अक्षय कोष राख्नु भएको छ, अनि त्यही अक्षय कोषबाट चाहिँ सम्मान गर्छौँ, अक्षय कोषको ब्याजबाट।
हजुर हजुर, जस राम्रो गरिराख्नु भएको छ, यहाँहरू चाहिँ सधैँभरि सक्रिय रहिरहनुहोस्।
हजुर। पाल्पामा नारीहरू पनि सक्रिय छन् होइन, साहित्यको क्षेत्रमा गरेको छन्, केही काम गर्न खोजेका छन्, अब सक्रिय छन्, महिलाहरू पनि घर बाहिर निस्केर केही काम गर्ने रहेछन् भनेर चाहिँ जनमानसमा त्यस्तो भान चाहिँ भइरहेछ, प्रभाव चाहिँ परेको छ।
हजुर, त्यस्तो प्रभाव परेको छ, सकारात्मक प्रभाव परेको छ, त्यो राम्रो हो नि त।
हजुर हजुर, राम्रो हो।
सकारात्मक प्रभाव पार्न सक्नु भनेको राम्रो हो।
हजुर,
त्यसरी नै सक्रियता जनाइरहने र अनुज पुस्तालाई पनि हामीले सक्रिय गराउन सकियो भने र अग्रज पुस्तालाई पनि सम्मान दिन सकियो भने राम्रो हुन्छ होला।
हजुर,
त्यो बिचमा रहेर हामीले काम गर्नुपर्छ होला तपाईँ हाम्रो जेनेरेसनले भन्ने लाग्छ मलाई पनि।
हजुर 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 हजुर
हामी विशेष गरी रचनामा पनि केन्द्रित भयौँ।
हजुर
यहाँले अघि भन्नुभयो गजल पनि लेख्छु, मुक्तक पनि लेख्छु होइन।
हजुर
यहाँलाई जे सुनाउन मन लाग्छ एउटा सुनाउनुहोस् न, हामी दुईटा तिनवटा जति चाहिँ सुन्न सुनाउन सक्छौँ।
हजुर। हस्, म एउटा गजल सुनाउन चाहेँ यहाँलाई। अनि म शिक्षक भएको कारणले बच्चा बच्चीलाई केन्द्रित गरेर लेखेको एउटा गजल छ।
हजुर
कोपिला हो मगमगाउँदै बास्ना छर्नु पर्छ अब, कोपिला हो मगमगाउँदै बास्ना छर्नु पर्छ अब, धरती रङ्गाई आकाश छुने प्रयास गर्नुपर्छ अब। बादलहरू पन्छाएर जुन खोज्ने बाहनामा, बादलहरू पन्छाएर जुन खोज्ने बाहनामा भिर पाखा पहरा र जङ्गार तर्नुपर्छ अब। कोपिला हो मगमगाउँदै बास्ना छर्नुपर्छ अब। वीरताको कथा जोड्दै सिङ्गो मुलुक बचाएर, वीरताको कथा जोड्दै सिङ्गो मुलुक बचाएर खोक्रो राष्ट्र तिम्रो सिर्जनाले भर्नुपर्छ अब। कोपिला हो मगमगाउँदै बास्ना छर्नुपर्छ अब। बैरीको यो वेदनाले जन्मभूमि दुख्दाखेरि, बैरीको यो वेदनाले जन्मभूमि दुख्दाखेरि सच्चा सुपुत्र हो तिमीलाई चोट पर्नुपर्छ अब। धरती रङ्गाई आकाश छुने प्रयास गर्नुपर्छ अब। आत्मविश्वास ज्ञान सिप सम्भावनाहरू बोकी, आत्मविश्वास ज्ञान सिप सम्भावनाहरू बोकी आफ्नै जन्मभूमितिर बसाइ सर्नुपर्छ अब। कोपिला हो मगमगाउँदै बास्ना छर्नुपर्छ अब। धरती रङ्गाई आकाश छुने प्रयास गर्नुपर्छ अब।
यो शिक्षकको उपदेशमूलक नै हुन्छ, अर्थ फरक नै हुन्छ।
धन्यवाद। हजुर हजुर हजुर
राम्रो गजल छ। समग्र देशको साहित्यलाई भनौँ न, लेखनलाई अहिलेको तपाईँ विशेष गरेर कवितामा कलम चलाउनुहुन्छ, कस्तो रूपमा हेर्नु भएको छ?
हजुर। अब साहित्य त वास्तवमा एउटा समाजको दर्पण हो हैन। समाजमा भएका यथास्थितिहरूलाई, गतिविधिहरूलाई, यथार्थताहरूलाई बाहिर ल्याउने सजिलो र सशक्त माध्यम भनेको साहित्य हो। साहित्यमा अब कविता, गीत, गजल, मुक्तक, कथा जुनसुकै विधा होस् हैन, त्यसले चाहिँ समाजको यथार्थतालाई छर्लङ्ग बताइदिन सहयोग गर्छ। अरू माध्यमहरूबाट व्यक्त गर्दाखेरिमा अप्ठ्यारो स्थिति आउने पनि हुन सक्छ, तर साहित्य मान्छे एउटा साहित्य भनेको सबैले बुझ्न सहज हुने, सजिलो हुने र त्यही विचारहरूलाई समाजमा भएका गतिविधिहरूलाई पनि एउटा कलाको माध्यमबाट बाहिर ल्याउने भएको कारणले सबैले सुन्न रुचाउने अनि सुनिसकेपछि त्यो कुरा बुझाउन सजिलो हुने, ग्रहण गर्न पनि सजिलो हुने, त्यसकारण साहित्यको माध्यमबाट सजिलो छ।
ग्रहण गर्न पनि सजिलो छ। अहिले जे होस् साहित्यिक माहौल पनि राम्रै छ।
हजुर। साहित्यिक माहौल पनि राम्रो छ, एकदमै साहित्यिक माहौल राम्रो छ।
सामाजिक सञ्जालले पनि अलिकति साहित्यमा महिलाहरूलाई, नारीहरूलाई विशेष गरेर अझ अनुज पुस्ताहरूलाई पनि सहज बनाएको छ।
साहित्यिक माहौल फेरि सहज बनाएको छ अहिले।
विभिन्न प्लेटफर्मको रूपमा चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गर्न पाएका छन्।
प्रयोग गर्न पाएका छन्, आफ्नो चाहनाहरू, आफ्नो इच्छाहरू व्यक्त गर्न पाएका छन्। समय परिस्थिति अनुसारका साहित्य सिर्जनाहरू हुने गर्छन्। फेरि साहित्य भनेको फेरि होइन, जस्तै 62-63 भन्दा अगाडिका साहित्य सिर्जनाहरू त्यही खालका द्वन्द्व पीडितहरू त्यस्तो खालका थियो भने अहिले त्यो योभन्दा पछिल्लो समयमा आइसकेपछि साहित्य सिर्जनाहरू फेरि फरकमा छन्, फरक धारबाट हिँडेका छन् होइन।
हजुर,
जस्तो समय परिस्थिति आउँछ त्यही समय परिस्थितिलाई
थोरै पनि अधिकारको उल्लङ्घन सहन सक्दैन नि त अहिलेको यो परिस्थिति एउटा लोकतान्त्रिक मुलुकको अनुसार, त्यही अनुसार समय सान्दर्भिक त रहँदै जान्छ, साहित्य हुँदै जान्छ।
हजुर हजुर हजुर
अलिकति चाहिँ एउटा आफ्नो अधिकारलाई चाहिँ सशक्त बनाउँदै पनि लैजानुपर्छ र चेतनाको रूपमा पनि एउटा जागरण छर्दै जानुपर्छ साहित्यले र विकृतिलाई पनि औँल्याउनुपर्छ।
हजुर हजुर, ठिकै भन्नुभयो।
यहाँले एउटा छन्द कविता सुनौ अब हामी।
धन्यवाद। म फेरि अर्को जिन्दगी शीर्षकको कविता वाचन गर्न चाहन्छु। यो पनि शार्दुल विक्रीडित छन्दमै रचना गरिएको छ। कसको भाग्य निधारमा छ बलियो हेरेर देखिन्छ र, मेरो कर्म म लेख्छु भन्छ दुनियाँ चाहेर लेखिन्छ र। बोलीमा पनि बाँच्छ शुद्ध मन यो चाहिन्न केही अरू, बाँच्ने चाह हुँदै घमण्ड क्षणमै रित्तिन्छ मै के गरौँ। आहा सुन्दर जिन्दगी छ रसिलो भन्दै रमाए पनि, सक्ने छैन म मृत्यु जित्न रुपियाँ लाखौँ कमाए पनि। उड्दै थिए सपना पुगे गगनमा जल्दै खरानीहरू, मर्दा लानु छ सम्झना पिरतीका केही छैन हाम्रो अरू। देखे आज मरेर जान्छ दुनियाँ के हर्ष साँचिन्छ र, चाह थियो कति नै जुगौँ भर रहौँ, चाहेर बाँचिन्छ र। चाहन्छन् सब बाँच्न ईश्वर अझै, भन्दैन कोही मरु। भो भो जन्म नदेऊ सृष्टि जगमा, मारेर मान्छेहरू। प्यारो जीवनमा छ मृत्यु सहजै, जन्मेर आयौ किन? बाँच्नै छैन भने त चार दिनको मान्छे बनायौ किन? लाग्यो जीवन यो अमूल्य गहना, जन्मेर केही गरौँ। निस्वार्थी मनले म गर्छु दुःख लौ, चाहिन्न केही बरु। माया निश्चल थियो भुले अब सबै, वैराग्य लाग्दो भए। आँखैमा कति सम्झनाहरू रहे, भुल्नै नसक्ने भए। प्यारा बैस ढले गए नि तनका विश्वास मायाहरू, मिठो प्यारो जम्बरी विगत त्यो बिर्सिन्न खै के गरौँ। जे लेख्यो त निधारमा दुःख सबै गर्नै छ जन्मेपछि, प्राणी छैन जम्बरी जगतमा मर्नै छ जन्मेपछि। सच्चा मानव बन्छ सत्य मनले श्रद्धा र माया गरो, मर्दा लानु त छैन सम्पत्ति यहाँ धरती सिँगारौँ बरु। मर्दा लानु त छैन सम्पत्ति यहाँ धरती सिँगारौँ बरु, धरती सिँगारौँ बरु। हस्त, धन्यवाद।
एकदम राम्रो कविता सुनाउनु भयो। हामी आधा घन्टाको एकदमै छोटो कुराकानीमा थियौँ, समयको एकदम अन्तिम घडीमा छौँ।
हजुर हजुर,
यहाँलाई केही आफूलाई मनमा लागेको कुराहरू हाम्रा दर्शकहरूलाई भन्न पाउनुहुन्छ, भनिदिनुहोस् न।
धन्यवाद। संयोगले राजधानी आएँ होइन, मेरो आफ्नो व्यक्तिगत कामले राजधानी आएको अवसरमा अब यहाँहरूसित भेट्ने मौका पाइयो होइन। त्यसको लागि अब सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक श्रोतामा धेरै धेरै धन्यवाद। अब यहाँसम्म ल्याएर यो अवसर दिलाउनु भयो, हजुरहरूलाई पनि अरण्यको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भेट भइरहोस्, भेट्न पाइयोस्।
हजुर,
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ।
धन्यवाद।
बिदा दिनुहोस्। नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।